कैमल अभी नहीं आता है भाई।
अभी ये सीजन में नहीं आता है।
ये सीजन नहीं आता है।
ओके।
अभी ज़्यादा टाइम हो गया नहीं आया।
अच्छा।
मैं आएगा बोलेगा, आप लोग आएगा।
राइट, यता राइटमा आऊ न, हामी गफ गर्दैछौँ न यहाँ हाम्रो भ्लगमा। आयो, टाइम दिने गाह्रो हुन्छ होइन?
उयो हुन्छ, म त दिमाग खराब हुन्छ।
हो, मेरो खाएँ। ठिकै छ, खानु टेस्टी नै छ। बोल्नु भएको छैन भर्खर। भइसकेको छ, लामो नगरेको, आज अलिक धेरै लामो पनि गरेँ। अलिकति धेरै दिनको समयमा धेरै गर्दाखेरि गाह्रो पनि हुन्छ। सानो चाहिँ 29 त सस्तो रहेछ नि त रहनु त।
अलिकति अथवा रहेछ
यो मेरो चाहिँ बिहानीको अब वर्कआउट नित्य कर्म साथीहरू। म चाहिँ भर्खर भर्खरै उठिसकेँ, अब उठेर लाग्दैछु म मेरो वर्कआउटको लागि। त्यही नै नित्य कर्म हामीले हात मुख धुने जस्तै बनाएको छु मैले चाहिँ यो मेरो वर्कआउटको टाइम। सो अहिले पनि त्यसको लागि उठेर नाइटवाला ड्युटी पनि यसै टाइममा जाँदै रहेछ, ड्युटी हुँदै रहेछ। सो म पनि अब यो म चाहिँ लागेँ अब वर्कआउटमा। अब मौसम चाहिँ एकदम क्लिन रहेछ आज, देख्छौ बादल लागेर पानी परेको, त्यही भएर। ओके, अलराइट साथीहरू, अब म चाहिँ हिँडेँ बाटै बाटो जाने हो, परसम्म नपुग्नुसम्म आफ्नो काममा चाहिँ फोकस गर्नु पऱ्यो मेन कुरो। हो। केही डाइटहरू किनेको छु मैले, अलिकति त खानै पऱ्यो जानुभन्दा अगाडि खाने, त्यसपछि फेरि सकेपछि पनि खान्छु, एउटा दुईवटा खान्छु, एउटा राख्छु, तिनवटा थोरै डाइट किनेको छु मैले। गाडी क्रस गरेको बेला यही बेला मौका हामी पनि छिहाल्नुपर्छ भन्ने लागिरहेको छ साथीभाइ हो। अलिकति ज्यान बनाउनको लागि पनि समय दिनुपर्ने हुँदो रहेछ। आफ्नै ज्यान हो, आफूले बनाउन आफूले समय मिलाउनु पर्ने हुँदो रहेछ। त्यही भएर चाहिँ म अब जाँदैछु। आज कामदाम त्यस्तै हो, कामदाम भनेको चलिरहेकै छैन, कहिले के कहिले के, झरी बादल आकाश गाडाङ गुडुङ त्यस्तै त्यस्तै चलिरहेछ। मिठो चाहिँ मिठो रहेछ, बिग्रेको छ भन्दा सोचिरहेको थिएँ, धन्नै रहेन रहेछ, यतिको त ठिकै छ। अलिकति एनर्जी बढाएर जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ म हिँड्दैछु। मौसम देखाइहालेँ माथि एकदम पानी परेर रहेको थियो। त्यही भएर चाहिँ यस्तो भएको अवस्था छ। हुन्छ, अहिले खान्छु। Hi everyone, welcome and welcome back to my new vlog. I hope you are doing well. सन्चै हुन्छ होला सबैजना, आरामै हुन्छ होला र म पनि एकदम आराम सन्चै छु। र म चाहिँ अहिले बिच बाटोमा आएर सुरु गर्दैछु भ्लग। मौसम चाहिँ क्लाउडी क्लाउडी छ, एकदम पानी परेर रहेको थियो अघि। सो पानी फेरि पनि पर्ला जस्तो लागिरहेको छ, पानी पर्छै होला सायद। र म चाहिँ अब आफ्नै कामको लागि नै हिँडेर गइरहेको छु, कहाँ जाने कामै त्यही हो मेरो। अनि लडिन्छ, उठिन्छ फेरि हिँडिन्छ, तर हार भन्ने चिज चाहिँ कहिले पनि खानुहुन्न जिन्दगीमा भनेर भन्नुहुन्थ्यो साथीहरूले। त्यही भएर म पनि धेरैचोटि लड्दा पनि उठेर हिँड्ने कोसिस गर्दैछु जिन्दगीमा। त्यो एकछिन गरिन्छ दुःख सङ्घर्ष केही समय, तब पछि राम्रो राम्रो सफलताको शिखरमा पुग्न टेवा मिल्छ। के कसो साथीहरू, होइन त? यस्तै हो। सनसेट पनि हुन लागिसकेको छ माथि। म चाहिँ बेलुकीको टाइममा जाँदैछु अहिले। बेलुकीको समयलाई मध्यनजर गरेर गर्ने गरेको छु, किनभने टाइमिङ पनि मेरो त्यही मात्रै हुन्छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ लाग्छ, राम्रो नै गर्दै हुनुहुन्छ होला। आफ्नो बेस्ट बेस्ट गर्दै जानुहोस् र अहिले आफ्नो सुन्दर भविष्यको लागि देश छोडेर विदेशतिर हुने नै साथीभाइहरूले पनि आफ्नो ख्याल राख्नुहोला, राम्रो गर्नुहोला भन्न चाहन्छु। त्यही हो, के गर्नु त अब, आफ्नो जिन्दगी हो। यो जिन्दगीलाई कसरी अघि बढाउने, कसरी लाने, के गर्ने, सबै कुराहरू भनेको त आफ्नै हातमा हो। आफैले मिलाउनु पर्ने हुन्छ। आफ्नै तरिकाले जिन्दगी चल्ने अधिकार आफैमा छ, आफैले चलाउनु पर्यो। नेपालतिर अहिलेको अवस्था पनि त्यस्तै छ, के छ कसो छ, अब नयाँ सरकारहरू बन्दैछ, अब के कस्तो हुन्छ त्यो पनि अब हेर्न बाँकी नै छ। त्यो त समयले भोलिको दिनहरूले पक्कै बताइ नै हाल्दछ। हामी यसरी विदेशी बाध्य भएका छौँ। भोलि आउने पिँढीहरूलाई अबको दिनहरूमा चाहिँ यसरी हामीले जस्तो विदेश जान नपरोस्, नेपालमै केही रोजगारमूलक भएर, सिपमूलक भएर केही राम्रो किसिमको रोजगार बनोस्, पाओस् भन्ने नै हो हाम्रो चाहना। र नियम कानुनहरू पनि राम्रो बनोस्, एउटा सच्चा इमान्दार नागरिकता भएर नेपालीमा केही रोजगारमूलक रोजगारक बनेर नै बस्न पाओस्, हामी यही चाहन्छौँ। अबको सरकारबाट नियम कानुनहरू, आपराधिक क्रियाकलापमा लाग्ने क्राइम जस्तो मान्छेहरू यस्तो जो लागेको छ उहाँहरूलाई पनि एउटा राम्रो परिवेशमा ल्याएर। म हिँडिरहेको छु आफ्नो बाटोमा बिस्तारै, विथआउट एनी रस। लाइफ कहिलेकाहीँ धेरै नै कम्प्लिकेटेड लाग्छ। यस्तो सानो मोमेन्टहरूमा सबै सिम्पल जस्तो लाग्छ। यो हावा, यो बाटो अनि यो समय सबैले मलाई याद दिलाउँछ कि सबै सधैँ लाइफ पर्फेक्ट हुन पर्दैन। Sometimes just walking alone is enough, thinking less and feeling more. सबै कुरा ठिक हुन्छ भन्ने छैन, तर म ठिक छु यो मोमेन्टमा।
A few moments later.
राइट साथीहरू, मेरो चाहिँ फाइनल अब फिट पनि भइसक्यो है, ट्रेनिङ सकिसक्यो मेरो, अब घर फर्किने बेला भइसक्यो। सो आजलाई मेरो चाहिँ वर्कआउट यति नै, धेरै दिन भइसकेको थियो लामो नगरेको, आज अलिक धेरै लामो पनि गरेँ, अलिकति धेरै दिनको समयमा धेरै गर्दाखेरि गाह्रो पनि हुँदो रहेछ। अब सट्ट फ्रेस हुने, घर जाने, खानासाना खाने, रेस्ट गर्ने, अनि भोलि बिहान सर उठेर फ्रेस भएर फेरि ड्युटी जानुपर्ने हुन्छ। ड्युटी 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 रेगुलर कहिले हुँदैन, कहिले एक दिन दुई बेला भइरहेको छ। सो आजको लागि भिडियो अब यहाँ चाहिँ यति नै गर्छु। थोरै रुम पुगेर खानासाना खाएको थोरै हजुरहरूलाई के देखाउँछु र के कस्तो लाग्यो हजुरलाई सल्लाह सुझाव दिनु पनि होला भन्न चाहन्छु। ल आजको लागि यति नै। मेरो साथी एकछिन देखाइदेऊ। Okay okay, see you guys.
A few moments later.
जुत्ता किन्ने अरे, किन्ने त उयो हेर्ने मात्रै हो। अनि
मान्छे नै रहेछ नि।
डमी कति पर्ला यो दाम?
हराउने हौ।
नर्मली 55
कति यसको दाम?
छैन कतिले
59।
50?
59।
ए 55 भनेको त अझ 4 रुपियाँ बढी पो परेको रहेछ।
क्वालिटी खराब छ यार। त्यस्तो यो बाक्लो खाले क्वालिटी भएको राम्रै हुन्छ।
बाक्लोबाट छ
अलिक त्यस्तो अलिकति महँगो परोस् राम्रो पनि राख्नु नि हौ है। त्यो कस्तो छ
क्वालिटी, क्वान्टिटी भन्दा क्वालिटी हुनु पऱ्यो होइन त।
त्यो त हेर्नु राम्रो त्यो, तर कलर जान्छ मजाले हेर्नु, पहिला कलर जान्छ यो 29 मात्र
सानो चाहिँ 29 त सस्तो रहेछ नि त अन्त।
जाने यो जस्तो हुन्छ। अलिकति अथवा रहेछ तर यो बाँकी चाहिँ त्यही छ होइन।
त्यही हो, क्वालिटीवाला चाहिँ बनाउँदैन यिनीहरूले, क्वान्टिटी धेरै ल्याउँछ होइन, त्यो क्वालिटी चाहिँ यो पनि नर्मलै सुटमा आउँछ यो पनि।
डल्लो खाले।
कब आएगा, कब आएगा क्यामेल?
हाँ, कैमल अभी नहीं आता है भाई, अभी बंद हो गया?
कब? अभी ये सीजन में नहीं आता है।
ये सीजन नहीं आता है, अभी ज़्यादा टाइम हो गया नहीं आया।
ओके, अच्छा,
मैं आएगा बोलेगा आप लोग आएगा, इधर सामान नहीं है तो मुश्किल है।
जी जी, इसलिए फिक्स नहीं बोल सकता है ना।
हाँ ओके।
हाँ ओके जी, let's go.
आएगा के के अब गरम लाग्यो नि त, यसले ज्वरो फुटाउँछ।
हाँ माथि
यस्तो खराको खडा गरिदिन्छ अरे यहाँ।
त्यो खाएपछि यहाँ पुरै यस्तो इनर्जी पावर बढाउँछ अरे साथीहरू, इनर्जी पाउडर। त्यो चाहिँ हामीले खान खोजेको पाइएन।
यो नाङ्रे त झोरक झोरक।
हामीले अर्को डाइट यहाँ लानु खोज्ने। यो कति छ, कति छ हेर त भाइ,
यसको त प्राइस त
13 रुपियाँ छ भने झिकिहालौँ एउटा।
लेखेको हुँदैन, यो कहाँनिर हो पर
यसको प्राइस चाहिँ यहाँ तल लेखेको हुन्छ 18 18 जस्तो लाग्यो।
स्क्यान गर्नु लानुपर्छ।
सेतो खालको चाहिँ एउटा बिचरा यहाँ छैन कि मेसिनै फेरि। यो 10.50को रहेछ क्या। ए यो 10.50को
त्यो 4 रुपियाँ लेखिरहेको छ, देखियो
सस्तै होला त्यो। त्यसो भए यो 10.50 भनेको यही हो, फार्मर सेलेक्ट। तर यो त फुलवाला होइन रहेछ नि त। ओहो, टाइमिङ त दिनै पर्ने हुन्छ। राइट, यता राइटमा आऊ न, हामी गफ गर्दैछौँ न यहाँ हाम्रो भ्लगमा। टाइम दिने गाह्रो हुन्छ होइन।
कति उयो हुन्छ, म त दिमाग खराब हुन्छ।
मेरो जिम पार्टनर हो उहाँ, मेरो गुरु ट्रेनर। मलाई कसरी गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ उहाँले। सो कति महिनाभित्र मेरो चाहिँ के बनिन्छ भन्ने कुरो। यहाँ केरा किन्ने अरे साथीले फेरि।
के बोल्ने के छ थाहा?
त्यही हाला तिमीलाई देऊ भन्दा त दिँदैन यसले। यिनीहरूको पनि
तर दिन्छ।
एक नम्बरको हो नि यिनीहरू पनि होइन त। हाम्रो चाहिँ नाइट भ्यू यस्तो छ, रोडै क्रस गरेर हिँड्ने। अब कोही मान्छे त आएको छैन नि, आएको छैन होला। ठ्याक्क अब खानासाना खाने, फ्रेस हुने। साथी हो, रिस उठ्यो मलाई, एकदमै धेरै रिस उठ्यो।
भात ल्याइदिने मन्थलीबाट हिसाब गरेर राखेको पैसा, अब त्यही अनुसार हिसाब गरेको है। ल्याइदिन्छ भनेको मरेकटी ल्याएन भगवान्ले। ल्याइदिन्छ भनेको पर्खिँदा पर्खिँदा है, जिमसिम गरेर आयो, बस्यो, भात खाने बेलामा अब हेर्छु छैन, ल्याइदिएको छैन। फोन गर्छु, फोन पनि खर्च आफ्नै हो, मेसेज गरो पनि हेर्दैन। यति दिमाग खराब भएर पागलै बनाइदियो यार। आफूलाई केही सुविधा सेवा होस् भनेर नै बनाउनु दिएको, ल है बनाइदिए भनेर। अनि यति ढिलो गरेपछि अनि के फाइदा हो त? रिस उठेर भारो तात्यो। कतिखेर अब ल्याइदिन्छ, अब ल्याइदिन्छु भनेको छ एकछिनमा। अनि त्यसपछि फेरि खान्छु, अनि मात्रै म फेरि भेट्छु है त। त्यही हो। खाएँ। ठिकै छ, खानु टेस्टी नै छ। बोल्नु मन लागेको छैन भर्खर। टाइममा खाना नआइपुगेपछि रिस पनि उठ्छ कि। फोन हाने हाने 2 मिनट 3 मिनटपछि मात्रै म ल्याइदिन्छु, कहाँ हो भनेर सोधेको, थाहा भएको पनि।
A few moments later.
ल है ल साथी हो, खानासाना पनि खाइयो। अब म चाहिँ सुतेँ, रेस्ट गर्नु पऱ्यो। अब एकछिन चाहिँ मलाई रिस उठिरहेको थियो। भात ल्याइदिएको रहेछ, ढिलो भएको थियो, त्यही भएर मैले भात फोन गरेर फेरि बोलाएर मगाएर खाएँ। अब चाहिँ रेस्ट गर्ने त्यस्तै हो। अब उनीहरूको पनि कहिलेकाहीँ अब दिमागले काम गर्दैन, कहाँ कसको कति धेरै खाना हुन्छ होला नि त, त्यही भएर अलिकति ढिलो भयो। अब यस्तै हो, भोलिबाट त्यस्तो गर्दिनँ भनेको छ। मैले त्यहाँ भेटाएको थिएँ एकछिन गाडीमा, ल्याएर अनि गरेँ। अब भोलि सरासर लिएर आउँछु भनेको छ। यसो एक्सक्युज पनि दिनुपर्छ, मान्छेबाट गल्ती हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसलाई सुध्रिने अवसर पनि दिनुपर्छ भन्न चाहन्छु म चाहिँ। त्यही हो। ल, आजको भिडियो के कस्तो लाग्यो साथीहरू, लाइक गर्नुहोला। अब गुड नाइट भन्न चाहन्छु सबैलाई। यतिन्जेल भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you, see you next vlog.